अधिकार सबैको हुन्छ, अधिकारमाथि बसेर उहाँहरूलाई बोलाएर उहाँहरूको आवश्यक पूर्ति गरेर जनताहरूलाई चाहिँ नि सल्भ बनाउन उहाँहरूले जान्नुपर्छ। दुई तिहाई बहुमत छ भनेर कुर्सीमा बसेर त्यो बोलेर हुँदैन, उहाँले चाहिँ नि वार्तामा ल्याउनै पर्छ, ल्याउनै पर्छ बकाइदा।
हजुर। सरकारको कामप्रति तपाईँ एकजना नेपाली नागरिक सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सन्तुष्ट हामी छैनौँ, छैनौँ, छैनौँ।
छैन भाइ। सरकारले के के गर्नु पर्थ्यो?
सरकारले गर्नुपर्ने कुनै गरेकै छैन।
पक्कै पनि यात्रा गर्दै हुनुहुन्छ, कस्तो किसिमको सास्ती भोग्नु पर्यो यहाँले?
धेरै ठुलो सास्ती भोग्नु परेको छ।
है, गाह्रो भयो।
धेरै धेरै बेर बसेर संयुक्त यातायातमा आइन्थ्यो, गाडी नै बन्द भएछ। धेरै गाडीहरू चलाए, यताउता ठाउँ ठाउँमा उभएर गाडी निकालेका छैनन् भने अनि अब दुईवटा तिनवटा गाडीमा गरेर कलङ्की जाँदैछ।
पानी जहाज चलाउँछु भनिराखेको छ, रेल ल्याउँछु भनिरहेछ, आर्थिक समृद्धि बनाउँछु भनिरहेछ। यो चाहिँ तपाईँलाई विश्वास लागिरहेछ कि छैन?
छैन हजुर, छैन। यो सरकारले एउटा विदेशीले दिएको एउटा पैसा चाहिँ दिन सक्दैन, नसक्ने सरकार चाहिँ नि के सरकारले पानी जहाज चलाउने ल भने एउटा बाटोघाटो एउटा बत्ती राम्रो चाहिँ नि बाल्न सकेको छैन, बाटोघाटो एउटा राम्रो बनाउन सकेको छैन। यस्तो सरकारले पानी जहाज चलाउन सक्छ, रेल ल्याउन सक्छ नेपालमा? यो सक्ने कुरो हो?
तपाईँलाई पटक्कै विश्वास छैन?
विश्वास छैन हजुर मलाई।
यो जनताको सरकार हो, जनताको सरकारले जनतालाई नै सन्तुष्ट बनाउन सक्दैन भने सरकारमाथि प्रश्न जनताले रत्नपार्कबाट उठाउनु स्वाभाविक र सामान्य हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। हामी राजधानीको केन्द्रबिन्दु रत्नपार्कको यो आकाशे पुलमाथि उभिएर बोलिरहेका छौँ। तपाईँ पृष्ठभूमिमा रत्नपार्क चोक देख्न सक्नुहुन्छ। यो रत्नपार्क चोक सधैँ अत्यन्तै व्यस्त रहने चोक हो। आज विप्लवले बन्दको आह्वान गरिसके पश्चात रत्नपार्क चोकको अवस्था कस्तो रहेको छ भन्ने प्रत्यक्ष जानकारी गराउनका लागि हामी यहाँ आइपुगेका छौँ। म जानकारी गराउन चाहन्छु, जेठ 7 गते भोजपुरमा आफ्ना कार्यकर्तालाई प्रहरीले गोली हानी हत्या गरेको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले आज जेठ 13 गते नेपाल बन्दको आह्वान गरेको छ। बन्दको प्रभाव उपत्यका बाहिर परेको छ। हाइवेहरू चल्न सकेका छैनन्, सहरहरू त्रासै त्रासमा रहेको कारणले गर्दा सहर पनि पूर्ण रूपमा खुल्न सकिराखेको छैन। हिजो मात्रै बन्दको पूर्व सन्ध्यामा उसले देशव्यापी रूपमा बम आतङ्क सृजना गर्यो। त्यसबाट उनकै कार्यकर्ता सहित निर्दोष नागरिकको ज्यान गएको छ। 3 जनाले ज्यान गुमाउनु परेको छ, अन्य 7 जना बिरामी परेका छन्, उनीहरू घाइते छन्, अस्पतालमा उपचार भइराखेको छ। र यो राजनैतिक माग पुरा गराउनका लागि हुने गरेका बन्द हडताल त्यसले देशको आर्थिक परिवर्तनमा भने निकै ठुलो असर पुर्याउने गरेको छ। एक दिनको बन्दले करोडौँ रुपियाँको नोक्सानी हुने गरेको तथ्याङ्कहरू आर्थिक क्षेत्रका विज्ञहरूले व्यक्त गर्दै आएका छन्। तसर्थ अब यो बन्द सधैँका लागि बन्द गरिनुपर्छ र बन्दकर्ताका माग राज्यले पुरा गर्नुपर्छ, देशलाई समृद्धिको बाटोमा हिँडाउनुपर्छ। कुनै पनि राजनैतिक दललाई निषेध गरेर देशमा समृद्धि आउन सक्दैन। तसर्थ आम नागरिक के भन्छन्, बन्दबाट परेको प्रभाव के हो, हामी दैनिकी गरेर खाने नागरिकको आवाज समेट्न गइराखेका छौँ। आउनुहोस्, अगाडि बढौँ। दर्शकवृन्द, बन्दको कारणले गर्दा सवारी साधन त्यति धेरै चलिराखेका छैनन्। चलेका सवारी साधनमा यात्रुको चाप कस्तो छ, हिजो अस्तिको तुलनामा आज सवारी चलाउन सजिलो अप्ठ्यारो के छ, हामी सवारी चालकका केही प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग माइक्रो चालक हुनुहुन्छ। दाइ, यो कुन रुटमा चल्ने माइक्रो हो?
सामाकोसी।
सामाकोसी रुटमा है। हजुरको शुभ नाम के पर्यो?
यादव चौलागाई।
यादव चौलागाई। कस्तो छ यो सामाकोसी रुटमा त एकदम चाप हुन्छ, आज कस्तो छ?
आज चाहिँ छैन, आज पुरै खाली छ।
आज छैन, पुरै खाली छ।
पुरै खाली।
यो तपाईँहरूको रुटको माइक्रो चाहिँ कतिवटा चलिरहेछ आज?
लगभग होला 50-60वटा जति।
50-60वटा।
हजुर,
जम्मा 50-60वटा हो कि आज चाहिँ बन्दको कारणले 50-60वटा मात्रै चलिरहेछ?
आज चाहिँ 50-60वटा, नभए त 95वटा हो।
आज 50-60वटा, 95वटा हो टोटल है।
हजुर हजुर,
तुलनात्मक रूपमा 50वटा गाडी चलेको छ तपाईँहरूकै समितिको होइन, तर यात्रु कम छन्, किन होला?
बन्दको प्रभावले त्यो त सिधै थाहा भएकै कुरो हो नि।
बन्दको कारणले। अरू दिन कस्तो हुन्थ्यो?
अरू दिन त एकदम प्याक, यहाँ त पुरै लाइन बसिरहेको हुन्थ्यो जहिले, कुर्नै पर्दैन थियो, आउने भर्ने गइहाल्ने हो।
लाइन बसिरहेको हुन्थ्यो, यहाँ कुर्नै पर्दैन थियो होइन, आउने यात्रु भर्ने दौडिने। हजुर, अनि यो बन्दको बेलामा यातायात चलाउन पाइँदैन भनेर भनेका छन् विप्लवले, सरकारले चलाउनु भनेको छ, तपाईँले त रिक्स मोलेर चलाइराख्नु भएको रहेछ, रिक्स कतिको महसुस गर्नु भएको छ?
अब रिक्स त रिक्सै छ नि, अब सधैँ राखेर भएन, बन्द भन्ने कहिले भन्ने यो ठेगान हुँदैन, ठेगान छैन, त्यो हुनाले चलाउनै पर्छ नि।
हजुर।
चलाउनु त
एक दिन तपाईँको माइक्रो चलेन भने तपाईँलाई के कति आर्थिक रूपमा क्षति पर्छ?
क्षति त अब पुरै क्षति हुन्छ नि, करिब करिब 3000-3500।
कति कति जति पर्छ भनिदिनु न। 3000-3500 क्षति हुन्छ है।
हजुर,
यो माइक्रो तपाईँको आफ्नै हो कि?
आफ्नो होइन, साउकै हो।
आफ्नै होइन है।
होइन,
एक दिन चलाउनु भएन भने के त्यो एक दिनको तलब आउँदैन तपाईँहरूको?
तलब भन्दा नि अब त्यो हाम्रो कलेक्सन त्यति घाटा हुन्छ कि, कलेक्सनमा 3000-3500 घाटा हुन्छ, त्यही हो।
कलेक्सनमा? हजुर। अब यात्रुहरू चढाउँदाखेरिमा अलिकति सावधानी अप्नाउनु पर्ला नि, फेरि विभिन्न किसिमका शङ्कास्पद वस्तुहरू बोकेर आउने, गाडीमा छोडेर जाने त्यस्ता किसिमका गतिविधिहरू पनि भइराखेका छन्। बाहिरतिर उपत्यका बाहिर गुडिरहेको यात्रु बसमा बम पड्किएको खबर आएको छ, कसरी सावधानी अप्नाउनु भएको छ त्यो विषयमा चाहिँ?
त्यो त अब हामीले भ्याएसम्म जानेसम्म हेरेका छौँ, सकेसम्म सचेत भएर काम गरेका छौँ, त्यही हो।
हजुर हजुर। अब यस्ता किसिमका बन्दले गरिखाने वर्गहरूलाई निकै नै ठुलो असर पार्ने गर्दछ, विगतमा पनि पारेकै हो होइन। बन्द सधैँलाई बन्द गर्नलाई राज्यलाई र बन्द आह्वानकर्तालाई तपाईँ के सुझाव दिनुहुन्छ?
अब यो बन्द हुनुपर्ने हो, सधैँ बन्द भन्ने त बन्दै हुनुपर्ने हो, ठ्याक्कै बन्दै हुनुपर्ने हो। अब भएको थियो, फेरि के भएर यस्तो भयो, केमा कुरा मिलेन, अब बन्द नहोस् भन्ने सुझाव हो, त्यही हो।
तपाईँको सुझाव के छ? समस्याको समाधान गर्नु पर्यो राज्यले।
राज्यले गर्नु पर्यो, त्यही हो।
हस् हस्, धन्यवाद। हस् हस्। दर्शकवृन्द, बन्द हडतालले विशेष गरेर बिहानदेखि बेलुकासम्म गरी खाने वर्गलाई निकै नै असर पार्ने गर्दछ। रत्नपार्क क्षेत्रमा पानीको व्यापार गर्दै आइरहनु भएकी एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। दिदी, यहाँको शुभ नाम पाउन?
मेरो केसरी माया।
केसरी माया है। यो के बेच्न हिँडिराख्नु भएको छ?
म पानी बेच्छु।
पानी बेच्न हिँडिराख्नु भएको छ। हिजो अस्तिको तुलनामा आज पानीको व्यापार कस्तो छ?
हिजो अस्तिभन्दा कमै छ।
कम छ है। आज कति पानी बेच्नुभयो अहिलेसम्म?
मैले
हजुर,
चारवटा बेचेँ।
चारवटा बेच्नुभयो।
हजुर।
कति बजेदेखि कति बजेसम्म पानी बेच्नुहुन्छ?
बिहान 6 बजे आएको थिएँ, अनि 6 बजे आएर चिसो पानी पाउँदैन भनेर निकालेँ।
हजुर,
अनि चिसो पानी निकालेर 3 कार्टन राखेँ, त्यहाँबाट आएर व्यापार गरेको जम्मा चारवटा बेचेँ।
जम्मा चारवटा बेचियो। यति बेला 11:30 बजिया छ। हिजो अस्ति 11:30 बजेसम्म कतिवटा पानी बेच्नुहुन्थ्यो?
3 कार्टन, 3
हजुर, तिनवटा, 3 कार्टुन बेच्नुहुन्थ्यो।
कार्टन।
आज जम्मा 3 पिस बेच्नुभयो है। अब यसबाट यो बन्दको कारणले तपाईँ जस्ता गरी खाने वर्गमा परेको असर चाहिँ के होला दिदी? थोरै यतापट्टि आइदिनु न, थोरै। हजुर,
त्यस्तै होला नि, अब कोहीलाई मन पर्दैन होला, कोहीलाई मन पर्छ होला।
होइन, मैले भनेको चाहिँ तपाईँ जस्ता बिहानदेखि बेलुकासम्म सडकमा गरी खाने वर्गलाई बन्दले पारेको प्रभाव त निकै नराम्रो देखियो। हिजो अस्ति 3-4 कार्टुन पानी बेचिसक्नुहुन्थ्यो, आज जम्मा 3 पिस मात्रै बेच्नु भएको छ यति बेलासम्म होइन। यसबाट परेको असर चाहिँ जान्न खोजेको।
त्यो त अब कतै कतै बम राख्यो भन्छ, कतै के भयो भन्छ, गाडी चलाउनु गाह्रो हुन्छ, त्यही त हो नि।
हजुर
अनि के गर्नु, अब सबै लुट्ने चोर्ने पिट्ने मात्रै छ। हामी पनि बाटोमा बस्छौँ, नगरपालिकाले बस्नु दिँदैन, पानीलाई पनि बेच्नु दिँदैन।
हजुर
म त बिरामी छु, औषधि खाएछु, औषधि खाएर ऊ काम गरेछु, निदाइरहन्छु।
हजुर
बाटोमा हामी अब दिनभरि बेच्ने दिने, अर्को त नदिए पनि पानी त बेच्नु दिए पनि हुन्थ्यो भन्थ्यो, पानी पनि बेच्नु दिन्न, लुट्ने पिट्ने लाने खोज्ने, हामी भागेर पनि सुको छैन।
हजुर
आज बन्दीको दिन पनि आएर लगेर जान्छ उनीहरू, त्यसो गर्छन्। बाटोमा बसेर केही फाइदा छैन। ए उ गरेर पसल राख्नुलाई अब पसल पाउँदैन भन्ने जस्तो राम्रो पैसा छैन, डोबाटोमा बस्यो खायो, आज लग्यो लुट्यो, भोलि लड्यो, त्यस्तै गर्यो। अनि पानी बेच्छौँ, अब 1 कार्टन 2 कार्टन पानी पनि कहिले उठाएर ल्याइदिन्छ। पानी त बेच्नु दिए पनि हुन्थ्यो हामीलाई, अर्को नदिए पनि पानी पनि बेच्नु दिँदैन।
हजुर।
अब लुट्ने पिट्ने अब सबै त्यस्तै भएरै बम राख्ने बाटो बाटोमा, त्यही कारणले गरी खानु नदिने होला नि त,
ओहो, धेरै ठुलो समस्या रहेछ है तपाईँहरूलाई त, राज्यबाटै बढी समस्या रहेछ।
के गर्नु, त्यस्तै हो।
यस्तै छ। अब यहाँबाट हाम्रो माध्यमबाट के भन्नु चाहनुहुन्छ? यो बन्द गर्नेलाई के भन्नुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
पर्नै नगरपालिका गाडी आयो। ओ काली आमा, ओ काली आमा, गाडी आयो गाडी।
हजुर, अब यसरी नगरपालिकाको गाडी आएपछि चाहिँ तपाईँहरूको भागदौड हुन्छ होइन, आफ्नो सामान लिने भाग्ने।
अनि आफ्नो सामान लिने भाग्ने, लगेन भने उनीहरू भाग्दाखेरि पनि कहिले हातबाट खोसेर लान्छ, कहिले लगेर जान्छ, कहिले खोसेर लान्छ। उहाँ अफिसमा जाँदा हामीलाई 100 रुपियाँ, अब एक कार्टन पानीमा 150मा लिएको पानी 100 रुपियाँ तिर्नुपर्छ। 100 रुपियाँ ल्याउ दिन्छु भन्छ, कहिले कहिले दिन्न, सामानै नोक्सान पर्छ, सामानै दिँदैन। त्यहाँबाट औषधि खान्छु, निदाएर बस्छु म त उ गरेर। दिमाग सम्बन्धीको रोग छ मलाई।
ए
अनि त्यहाँबाट त्यस्तै गरेर अनि त्यहाँदेखि अहिलेसम्म अहिले 8-9 वर्ष भयो यस्तो पानी बेचेर खाएको।
हजुर। अनि हजुरको बालबच्चा श्रीमान कता हुनुहुन्छ?
श्रीमान पनि फाटफुट पसलमै व्यापारै गर्ने हो, छोरा पनि व्यापारै गर्ने हो।
हजुर हजुर
छोरा मोबाइल बेच्छ, अहिले 8 वर्ष छ, पढाइ छोडिदियो।
हजुर।
अनि त्यहाँबाट छोरी एउटा छ, छोरा छ।
ल, यस्ता गरिखाने वर्गलाई परेको असर कम गर्नको लागि सरकारले के के गरिदिनु पर्यो? तपाईँलाई के के गरिदियो भने चाहिँ सजिलो होला?
के गर्नु, के ठाउँ दिनु पर्यो, के गरी खानु भनेर हामी भाजी नासी गर्दा त नलानु पर्ने हो। भाजी लाँदाखेरि त अब भाजी सकेपछि त नलगी पनि भइहाल्छ नि, भएको पनि लान्छ, भएको पनि हातबाट खोज्ने लाने गर्छ। अर्को त हामीले अब पानीको त तपाईँको फोहोर पनि हुँदैन, केही पनि हुँदैन। पानी त अब फोहोर भएर उ गर्ने पनि होइन। पानी त बेच्नु त पानी खातेहरूले सिसी लगेर गइहाल्छ, हामी फोहोर गर्दैनौँ, बस्छौँ।
हजुर,
पानी त खान दिनुपर्ने, पानी पनि खान दिँदैन उ गरेर। अनि अहिले सरकार
गरी खाने वातावरण बनाइदिनु पर्यो होइन दिदी?
हो, सरकारै त्यस्तै आएछ, सरकारै लुट्ने पिट्ने आएछ। अब बिहानदेखि अब गाडी चलाउनेहरूलाई पनि गाह्रो छ, गाडी चलाउनेहरूलाई पनि अब जताततै बम राख्यो भन्छ, बम राख्यो भनेर आज गाडी चलाएन। मेरो त सबैभन्दा गाडी ड्राइभरहरूले खाने हो पानी, पानीहरू चुरोटहरू त्यस्तै पानीहरू खाने गाडी ड्राइभरहरूले खाने हो।
यो अहिलेको सरकारको कामबाट गतिविधिबाट तपाईँ जस्तो गरी खाने वर्ग खुसी छैन, सन्तुष्ट हुनुहुन्न तपाईँ?
म त सन्तुष्ट छैन। पहिला उसको पालामा, राजाको पालामा हामीलाई केही गर्दैन थियो, राख्नु पनि दिन्थ्यो, बाटोमै व्यापार गरेर खाएको।
हजुर हजुर
अहिले व्यापार गरेको 20 वर्ष भयो। त्यति बेला म कागती व्यापार गर्थेँ, अनि कागती व्यापार गरेर खान्थेँ त्यति बेला।
हजुर
अनि त्यति बेला हामी दिनभरि बच्चा सानो छ भने पनि छोडिदिन्थ्यो, बच्चा आमालाई छोडिदिन्थ्यो।
हजुर
बच्चा पालेको मैले श्रीमान
हजुर। जे जे भए पनि अहिलेभन्दा पहिला राजाकै पालामा राम्रो थियो भन्न खोज्नु भएको हो?
र राजाकै पालामा राम्रो थियो, राजाको पालामा राम्रो थियो।
राम्रो थियो।
मेरो पहिलाको बिहे श्रीमानले छोडेर अर्को बिहे भएको हो मेरो।
हजुर
अनि पहिला श्रीमानले छोड्दाखेरि मेरो छोरा थियो, मेरो छोरा पालेर बसेँ मैले।
हजुर।
अनि पछाडि दिमाग सम्बन्धी रोग निस्केर बिहे गरेको मैले अर्को।
ए
अनि त्यहाँबाट पहिलाको छोरा हुँदाखेरि हामीलाई नगरपालिकाले छोडिदिन्थ्यो राजाको पालामा। अनि यस्तो अहिले त एकदम दुःख नि।
अहिले चाहिँ दुःख छ। हस् हस्, धन्यवाद यहाँलाई। हस् दर्शकवृन्द, हामीले उहाँको कुराकानी सुन्यौँ। विगतमा राजाको पालामा काम गर्नको लागि सजिलो थियो, गरी खाने वातावरण थियो। अहिले झन् जनताको शासन आयो भनिन्छ, तर गरिब दुखी जनतालाई गरी खानलाई सास्ती छ भन्ने यो गुनासो सामान्य गुनासो होइन। यसलाई सरकारले सम्बोधन गर्नुपर्छ यदि यो जनताको सरकार हो भने, होइन भने त जे गरे पनि भयो। रत्नपार्कका जनताले आफ्ना जुन दुःख र पीडा राज्यका नेतृत्व तहमा बसेका आम नागरिकलाई सुनाएका छन्, यो समस्या सम्बोधन गर्नुपर्छ गणतन्त्रले। हामी फेरि पनि रत्नपार्क आसपासमै बन्दबाट परेको प्रभावका विषयमा तपाईँलाई जानकारी गराउने प्रयास गरिराखेका छौँ। अगाडि बढ्छौँ। सवारी चालकहरू त्यसै गरी पैदल यात्रीहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। हजुर हजुर नमस्कार।
नमस्कार।
हजुर के काम गर्नुहुन्छ?
हजुर, म नि यस्तै पानी बेच्छु। हजुर हजुर हजुर।
पानी व्यापार गर्नुहुन्छ? ए कस्तो छ पानीको व्यापार?
कति बेला आउँछ दाइ?
पानीको व्यापार आज छैन, आज छैन।
आज छैन? ए किन भएन आज?
एक कार्टन ल्याएको, एक कार्टन बल्ल बल्ल बेचेँ, अनि एउटा बाँकी छ।
हजुर।
अब
ए एक कार्टुन पानी बेच्दा तपाईँहरू जस्ता पानी व्यापारीलाई कति नाफा हुन्छ?
एक कार्टन बेच्दाखेरि बढीमा 100 रुपियाँ आउँछ।
100 रुपियाँ आउँछ।
हजुर,
दिनमा, अरू दिनमा बन्द नभएको दिनमा चाहिँ कति कार्टुन पानी बेच्नुहुन्थ्यो?
बन्द नभएको बेलामा 4 कार्टन 5 कार्टन बेच्छु म चाहिँ,
भनेपछि दैनिक 400-500 रुपियाँ कमाइ हुन्थ्यो।
400-500 कमाउँछु।
त्यसबाट एउटा परिवार पाल्न सकिन्थ्यो?
सकिन्थ्यो।
सकिन्छ है। अब आज बन्दको कारणले चाहिँ तपाईँमा परेको असर चाहिँ के के हो भनिदिनुहोस् न।
हजुर, असर चाहिँ अब यो बन्द गरेर यो चाहिँ नि सरकारले चाहिँ नि धेरै हामीलाई घाटा छ। बन्द नभएको बेलामा पनि नगरपालिकाले उठाएर लाने, पानी खोसेर लाने, लखेट्ने होइन, नदिने, व्यापार गर्न नदिने होइन, काम गरेर खानलाई एकदम चाहिँ नि सास्ती छ।
हजुर।
यो सरकार चाहिँ गरिबको सरकार होइन, यो गरिबको सरकार होइन।
ए
यो सरकारले गरिबको लागि काम के पनि गरेको छैन। यो सरकार चाहिँ पुँजीपतिको लागि यो सरकार हो।
यो गरिबको सरकार होइन, धनीको सरकार। सुकुम्बासी हो म, एकदम पीडित। एउटा चाहिँ नि मेरो एकाना नेपाल अधिराज्यभरि एकाना जग्गा पनि छैन मेरो नाममा। मेरो एउटा छोरो र म मात्रै हो परिवारमा। एउटा श्रीमती क्यान्सर भएर बित्यो, अर्को ल्याइ बसेन। मेरो जग्गा नेपाल अधिराज्यभरि एकाना पनि जग्गा छैन। म चाहिँ नि दुइटै खुट्टा अपरेसन गरेको, बाङ्गो भएर विदेशीले सहयोग गरेर उपचार गरिदियो। यो सरकारले चाहिँ सुकुम्बासीलाई 2 लाख रुपियाँ दिने भनेर एकदम आश्वासन दिएर त्यो पैसा पनि दिएन। जग्गा किन्न 3 लाख दिने भने त्यो पैसा पनि दिएन। एकदम हामीलाई घुमाएको घुमाइ गरेर एकदम हामीलाई चाहिँ धेरै हिँडायो, दौडधुप गरायो, यिनले दिएन। यो गरिबको सरकार होइन, धनी जग्गा पुँजीपतिलाई दियो, जग्गा जिम्मी हुनेलाई, हामीलाई चाहिँ सुकुम्बासीलाई चाहिँ पैसा दिएन।
अब यो सरकारलाई तपाईँले सुझाव दिनु पर्यो अथवा सरकारसँग केही कुरा माग गर्नु पर्यो भने के भन्नुहुन्छ?
के भन्ने, यो सरकारले अब काम गर्दैन। अब यो सरकारलाई अब के माग गर्ने? यो सरकारले चाहिँ एकदम लोभ्याउने काम गर्छ, दुःख दिने काम गर्ने
पुरै पानी जहाज चलाउँछु भनिराखेको छ, रेल ल्याउँछु भनिरहेछ, आर्थिक समृद्धि बनाउँछु भनिरहेछ, यो चाहिँ तपाईँलाई विश्वास लागिरहेछ कि छैन?
छैन हजुर, छैन। यो सरकारले एउटा विदेशीले दिएको एउटा पैसा चाहिँ दिन सक्दैन, नसक्ने सरकार चाहिँ नि के सरकारले पानी जहाज चलाउने? ल भने एउटा बाटोघाटो एउटा बत्ती राम्रो चाहिँ नि बाल्न सकेको छैन, बाटोघाटो एउटा राम्रो बनाउन सकेको छैन। यस्तो सरकारले पानी जहाज चलाउन सक्छ, रेल ल्याउन सक्छ नेपालमा? यो सक्ने कुरा हो?
तपाईँलाई पटक्कै विश्वास छैन?
विश्वास छैन हजुर, मलाई विश्वास छैन।
अब गरिखाने वर्गको माग के हो सरकारसँग?
सरकारसँग गरिखानेलाई दिनु पर्यो यहाँ बाटाघाटामा, कि बाटाघाटामा बस्न दिनु पर्यो, कि रोजगारी दिनु पर्यो, कि कतै ठाउँ दिएर चाहिँ नि गरिखा भनेर दिनु पर्यो।
हजुर,
सरकारले जिम्मा लिनु पर्यो गरिब जनताको।
अब आज विप्लवले बन्द गर्नु भएको छ, थाहा छ है?
हजुर,
यो बन्द सधैँका लागि बन्द गर्नको लागि विप्लवलाई के सुझाव छ तपाईँको? प्रधानमन्त्री केपी ओलीलाई के सुझाव छ?
अब यो बन्द भयो भनेदेखि यो मजदुरी गरिखाने चाहिँ नि निम्न वर्गको चाहिँ नि जनता मर्छ। यो बन्द नहोस्, बन्द चाहिँ नि नहुनको लागि चाहिँ नगराउनको लागि सुझाव दिन्छु।
हस् हस्, धन्यवाद छ। हस्, हामी रत्नपार्क चोकमा उभिएर यहाँका सर्वसाधारण अथवा सवारी साधनको प्रयोग गरेर यात्रा गर्ने यात्रीहरूसँग कुराकानी गर्ने क्रममा एकजना भाइ हुनुहुन्छ हामीसँग। यहाँको शुभ नाम पाउन?
जुनिप गिरी।
सुनिप गिरी।
जुनिप।
जुनिप गिरी है। कहाँ जान लाग्दै हुनुहुन्छ तपाईँ?
म नयाँ बसपार्क जाँदैछु।
नयाँ बसपार्क जाँदै हुनुहुन्छ।
हजुर।
आज बन्दको दिन सवारी साधन कतिको चलिराखेको छ, के छ?
अब अलिअलि चलिरहेछ, गाह्रो त छ होइन त्यहाँदेखि आउन। अनि आज के अरे बसमा आइडी कार्ड पनि चल्दैन भन्यो होइन, यो बन्दको कारणले रिक्स हुन्छ भनेर गाह्रै छ, बन्दको कारणले धेरै प्रभाव परिरहेछ।
ए गाह्रो छ है। तपाईँ स्टुडेन्ट पनि हुनुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ अहिले ब्रिज कोर्स गर्दैछु एससी दिएर।
एसई दिएर ब्रिज कोर्स गर्दै हुनुहुन्छ।
हजुर।
हजुर, यो बन्दको कारणले गर्दा असर चाहिँ तपाईँ जस्ता नयाँ पुस्ताहरूलाई धेरै असर पर्छ। नयाँ पुस्ताको सुझाव के छ? बन्द सधैँका लागि बन्द गर्नको लागि विप्लवलाई के सुझाव? प्रधानमन्त्री केपी ओली सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यो बन्द गरेर, बन्द हडताल गरेर त त्यो स्टुडेन्ट अनि अरू अरू अब काम गर्ने मान्छेहरूलाई त असर परिहाल्छ नि है। त्यही भएर यो बन्द गरेर केही हुँदैन होला। अब अरू अरू केही विकल्प होला नि, नयाँ नयाँ कुरा गर्ने। अब त्यो अब नयाँ नयाँ कुरा अप्नाउनु पऱ्यो। अब यो बन्द गरेर केही हुन्न जस्तो लाग्छ।
बन्दको विकल्प खोज्नु पर्यो है दुवै पक्षले।
हजुर हो, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम पाउन?
मेरो योगराज पौडेल।
योगराज पौडेल।
हजुर,
हजुर, आज बन्द छ, बन्दको कारणले गर्दा तपाईँलाई प्रभाव पर्यो होला, पक्कै पनि यात्रा गर्दै हुनुहुन्छ, कस्तो किसिमको सास्ती भोग्नु पर्यो यहाँले?
धेरै ठुलो सास्ती भोग्नु परेको छ।
है, गाह्रो भयो।
धेरै धेरै बेर बसेर संयुक्त यातायातमा आइन्थ्यो, गाडी नै बन्द भएछ।
हजुर,
धेरै गाडीहरू चलाए यताउता ठाउँ ठाउँमा उभएर गाडी निकालेका छैनन् भने अनि अब दुईवटा तिनवटा गाडीमा गरेर कलङ्की जाँदैछ।
त्यही कलङ्की जाँदै हुनुहुन्छ।
हजुर हजुर,
यो बन्दको बेलामा विभिन्न स्थानमा सार्वजनिक यातायातमा पनि बम विस्फोट भएका समाचार हामीले सुनिराखेका छौँ आजैको दिनमा होइन। पब्लिक यातायात जुन चलेका छन् त्यो चलेको यातायातमा तपाईँलाई चढेर यात्रा गर्नको लागि चाहिँ तपाईँ कतिको ढुक्क भएर हिँड्नु भएको छ?
एकदम त्रासै छ, डरै छ।
त्रास छ।
त्रास छ, डर छ।
अब यो त्रासको वातावरण अब हट्यो कि अन्त्य भयो कि अब देशमा शान्ति छायो कि भन्ने आशा थियो। नयाँ संविधान बन्यो, नयाँ सरकार बन्यो, फेरि पनि उस्तै वातावरण बन्दै गइराखेको छ। बन्द आह्वान गर्ने विप्लवलाई के सुझाव दिनुहुन्छ तपाईँ?
यो कस्तो छ त, यो सबै नेताहरूकै कारण छ के। नेताहरूले सल्भ गर्ने हो भने तुरुन्तै सल्भ हुन्छ नि, उनीहरूले सल्भ गर्न जान्दैन। उनीहरूले आफूले पालेकोले अहिले यहाँ जनताहरूलाई दुःख दिइरहेछ। डेभलप त पालेको उनीहरूले हो, पहिला उनीहरूले सिकाएको कामहरू गरे हो।
हजुर,
उनीहरूले आफूले जानेर गरे होइन, यिनीहरूले नै सिकाएको कामहरू गरे हो, यिनीहरूले नै चाहिँ वार्तामा ल्याउनुपर्छ के।
वार्तामा ल्याएर समस्याको समाधान गर्नु पर्यो।
समस्या समाधान गर्नु पर्यो, होइन भने यिनीहरूले कुर्सी चोर्नु पर्यो।
अब प्रधानमन्त्री केपी ओली जुन 2/3 बहुमतको सरकार छ भनेर अलिकति दम्ब देखाउनु भएको छ भनेर आलोचना भइराखेको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ? उहाँले यो विषयमा त्यति धेरै ध्यान नदिएको, उल्टै प्रतिबन्ध लगाएर दमन गरेर सिद्ध्याउन खोजेको भनेर आलोचना भइराखेको छ, तपाईँले के देख्नु भएको छ? तपाईँ के सुझाव दिनुहुन्छ?
त्यो उहाँले दमन गर्नै मिल्दैन। अधिकार सबैको हुन्छ, अधिकारमाथि बसेर उहाँहरूलाई बोलाएर उहाँहरूको आवश्यक पूर्ति गरेर जनताहरूलाई चाहिँ नि सल्भ बनाउन उहाँहरूले जान्नुपर्छ। 2/3 बहुमत छ भनेर कुर्सीमा बसेर त्यो बोलेर हुँदैन, उहाँले चाहिँ वार्तामा ल्याउनै पर्छ, ल्याउनै पर्छ बकाइदा।
हजुर, सरकारको कामप्रति तपाईँ एकजना नेपाली नागरिक सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सन्तुष्ट हामी छैनौँ, छैनौँ, छैनौँ।
छैन भाइ। सरकारले के के गर्नु पर्थ्यो?
सरकारले गर्नुपर्ने कुनै गरेकै छैन।
हजुर,
तपाईँको अब यहाँ आम नागरिकहरू हिजो मात्रै यो प्लेनको चाहिँ नि भ्रष्टाचारमा निस्किरहेछन् होइन, त्यो कुरो कसले भ्रष्टाचार गर्यो त्यो कुरो नि सरकारले बताइदिनु पर्यो, किन मौनमा बस्छ सरकार होइन।
हो, हजुर,
र यो सरकारको अब त्यति निश्चित देखिएको छैन खास गरी भन्दा, किनभने सिंहदरबारको आधा किलोमिटर पर बम बनाउने कारखानै फेला परिसक्यो हिजो।
हस् हस्, धन्यवाद यहाँलाई। हजुर
यो सरकारले राम्रोसँग विचार गरे भने त्यहाँ त्यस्तो फेला पर्दैन।
हजुर,
जनताहरू मऱ्यो, गरिबको छोराहरू मऱ्यो होइन। त्यो भएको हुनाले यो सरकारले चाहिँ राम्रो हेरेको छैन। मैले भन्नु।
हस् हस्, धन्यवाद। हस् हस् हस्। त्यसै गरी हामीसँग अर्का एकजना रत्नपार्क क्षेत्रैमा आफ्नो पेसा व्यवसाय गर्दै आइराख्नु भएका एकजना व्यवसायी हुनुहुन्छ, अगाडि आउनुहोस् न। हजुर, यहाँको शुभ नाम पाउन?
मेरो देवी प्रसाद गौतम हो, मेरो घर सिन्धुली हो।
हजुर, घर सिन्धुली। यो रत्नपार्क क्षेत्रमा तपाईँ के को व्यवसाय गर्नुहुन्छ?
हजुर, म यहाँ असन म यहाँ चाहिँ मेरो परिवारसँग साथमा म चाहिँ खरबुजा, काँक्रा, मेवाको व्यापार गरिरहेको छु।
ए खरबुजा, काँक्रा, मेवाहरू बेच्ने काम गर्नुहुन्छ। आज बन्दको कारणले गर्दा कतिको प्रभाव परेको छ तपाईँको व्यापारमा?
व्यापारमा प्रभावै परिरहेको छ कि मेरो फ्यामिली परिवारदेखि लिएर सबै व्यापारीहरू चाहिँ आफ्नो कपडाहरूकोदेखि लिएर चाहिँ खरबुजा, काँक्रा, मेवाहरूको लिनको लागि गाडीमा चाहिँ यहाँदेखिबाट चाहिँ कालीमाटी, बल्खु पुगेर चाहिँ लिएर आउँथे।
हजुर,
यो आजको यो प्रभावले गर्दाखेरि हिँडेर जानुपर्ने भयो, कतिलाई हिँडेर जानुपर्ने भयो, कालीमाटीदेखिबाट बल्खु हिँडेर जानुपर्ने भयो।
हजुर,
कतिले चाहिँ भारी बोकेरै लिएर आए, कतिपयले, कतिले चाहिँ अब चाहिँ गाडी अलिअलि पाए, पाउनेले त लिएर आए खरबुजा, काँक्रा, मेवाहरू लिएर, नपाउनेले चाहिँ भारी बोकेर चाहिँ कति चाहिँ देरसम्म चाहिँ कोही वेट गरेर पनि पर्खेर बसे, नपाउँदाखेरि बोकेर पनि ल्याए।
आज किन बन्द भएको भन्ने थाहा छ तपाईँलाई?
यो चाहिँ मलाई चाहिँ हिजै मैले यो चाहिँ खबर पाएको थिएँ, अरूको साथीहरूकोबाट चाहिँ मैले चाहिँ भनेको थिएँ छजनालाई चाहिँ यात्रुहरू चाहिँ घटनास्थलमै मृत्यु भएछ, हिँड्दा हिँड्दै चाहिँ बम विस्फोट भएछ, चप्पल कारखानादेखिबाट चाहिँ अलि वरतिर सुकेधारा भन्ने ठाउँतिर चाहिँ यस्तो विस्फोट भयो है भन्ने कुरो पाएपछि म पनि अलिकति जरिङ्ग भयो, मेरो जिउ पनि जरिङ्ग भयो, किन यस्तो भयो त। नजिकै त्यो चप्पल कारखाना नजिकै फेरि मैले गरिराखेको पहिला चाहिँ गरुड सेक्युरिटीमा काम गर्दा थिएँ, गरुड सेक्युरिटी नजिकै त्यो थियो त्यो सुकेधारा पनि, किन त्यस्तो भयो त। सबै त्यहाँ चाहिँ सेक्युरिटीहरू पनि नजिकै थिए, अरू चाहिँ सबै चाहिँ अरू अरू सेक्युरिटीहरूदेखि लिएर चाहिँ पुलिस आर्मीहरू पनि नजिकै बस्दा थिए। तिनीहरू चाहिँ
हो, अब त्यो बिचमा पनि बम विस्फोट भइसक्यो, मानिसको ज्यान गइसक्यो, एउटा दुःखद घटना हो होइन। अब बन्द र हडतालको कारणले गर्दा तपाईँ जस्ता गरिखाने वर्गलाई निकै ठुलो असर परेको छ भनेर हामीले भन्यौँ। तपाईँमा परेको असर चाहिँ के हो? विगतमा दैनिक कति व्यापार गर्नुहुन्थ्यो, आज बन्दको दिनमा व्यापारको स्थिति कस्तो छ?
यो व्यापारले गर्दाखेरि के अरे यो बन्दले गर्दाखेरि व्यापार त अलिअलि भयो ल्याइयो, जसरी पनि ल्याइन्थ्यो त्योभन्दा अलिकति गाह्रै हिसाबले चाहिँ ल्याएर चाहिँ यहाँ राखियो, खरबुजा, काँक्रा, मेवाहरू ल्याएर राखियो। तर अलिकति के भने आवत जावतको लागि चाहिँ अलिकति अनि गाडीको र गाडी आवत जावत र चाहिँ मानिसको चाहिँ आवत जावत अलिकति कमै मात्रामा धेरै कम भयो।
कम छ, मानिसको आवजावत कम भएपछि व्यापार कम हुने नै भइहाल्यो होइन। अब यो बन्द आह्वान गर्नलाई के भन्नुहुन्छ तपाईँ?
अनि म यो बन्द हुनेलाई चाहिँ यो बन्द नगरियोस्, बन्द गरेर यसको चाहिँ यो समस्या समाधान हुँदैन। त्योभन्दा यो बम विस्फोटहरू चाहिँ किन नजिकै चाहिँ ब्यारेकहरूको नजिकै, सेक्युरिटीको नजिकै चाहिँ किन यस्तो चाहिँ भइराखेको छ, त्यसलाई चाहिँ निगरानी गर्नु पर्यो, त्यसमा सतर्कता अपनाउनु पर्यो।
राज्यलाई सुझाव दिनुहुन्छ?
राज्यलाई, हजुर, राज्यलाई यो त्यो सुझाव, त्यो खालको सुझाव दिनुपर्छ। त्यसरी चाहिँ व्यक्तिलाई नै त्रसित बनाएर चाहिँ त्यसरी हुँदैन, त्यसलाई चाहिँ कसरी हुन्छ सेक्युरिटी हुनु पर्यो, त्यसलाई समाधान त्यसरी चाहिँ गर्नु पर्यो त्यसरी।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
धन्यवाद। विप्लवले गरेको नेपाल बन्द, त्यसबाट आम नागरिकमा परेको असर कस्तो रहेको छ भनेर तपाईँलाई जानकारी गराउने उद्देश्यका साथ राजधानीको केन्द्रबिन्दु रत्नपार्क आइपुग्यौँ। रत्नपार्कमा उपस्थित रहनुभएका यहाँका स्थानीय जो बिहानदेखि बेलुकासम्म व्यापार व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। रत्नपार्ककै माध्यमबाट विभिन्न स्थानमा यात्रा गर्ने यात्रीहरूसँग कुरा गऱ्यौँ। रत्नपार्कसम्म यात्रुहरू ल्याउने लैजाने काममा सक्रिय रहनुभएका सवारी चालकहरूसँग कुराकानी गऱ्यौँ। यसको आधारमा हामी यही निष्कर्षमा पुग्छौँ कि बन्द जोसुकैले गरे पनि जनताको हितमा छैन, बन्दकर्तालाई जनताले साथ र समर्थन गरिराखेका छैनन्। राजनैतिक समस्याको समाधान राजनैतिक तहबाटै गरिनुपर्छ, जनतालाई सास्ती दिएर होइन। यही सुझाव आम नागरिकले दिएका छन्। नागरिक सरकारले गरेका गतिविधिबाट सन्तुष्ट छैनन्। तसर्थ यो जनताको सरकार हो, जनताको सरकारले जनतालाई नै सन्तुष्ट बनाउन सक्दैन भने सरकारमाथि प्रश्न जनताले रत्नपार्कबाट उठाउनु स्वाभाविक र सामान्य हो। अहिलेलाई हामी रत्नपार्कबाट बिदा हुन्छौँ। राजधानीका अन्य स्थानको अवस्था कस्तो रहेको छ, बन्दबाट परेको प्रभाव कस्तो रहेको छ जानकारी गराउनेछौँ। अहिलेलाई यहाँबाट बिदा हुन्छौँ। नमस्कार।